हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका राई। आज चाहिँ हामी यहाँ दाउरा काट्ने कार्यक्रम चलिरहेछ हाम्रोमा चाहिँ, हाम्रो घरमा चाहिँ हामी चाहिँ दाउरा ओसारिरहेको छौँ। यहाँ दिदी, हामी, दाइ चाहिँ
दाउरा ओसार पसार।
ओसार पसार मेरो काँध गलिसक्यो।
ल ल ल,
अलिक यहाँबाट चाहिँ बल्ल
यो सबै दाउरा अब बर्खाको लागि चाहिँ बर्खामा दाउरा बनाउने हो नि त, बर्खामा दाउरा पाउँदैन।
दाउरा बनाउने।
सो त्यही भएर यहाँ हाम्रो उहाँ डोमा शेर्पाजी हुनुहुन्छ, हाम्रो तेन्जी शेर्पाजी हुनुहुन्छ एकजना तल।
यस चलै बसिरहेको छ।
ऊ तेन्जी शेर्पाजी आउनु हुँदैछ। तेन्जी सर के भयो? हाम्रो तेन्जी सर ऊ खतरा हो नि मान्छे त, ह्यान्डसम न ह्यान्डसम, हिरो न हिरो साथी त है। हो तेन्जी सर हाम्रो एकदम मेहनती मान्छे हो क्या। अनि हाम्रो भाइ छ ऊ पर नवीन भाइ, ऊ चाहिँ काठ गिड्ने, काठ कि दाउरा गिर्ने काम। मेसिन स्टार्ट हुँदैछ र नवीन भाइले चाहिँ यहाँ मेसिन स्टार्ट गरेर अब मुढा गिर्ने कार्यक्रम भइरहेछ होइन। हामी चाहिँ यस्तो पहिरोमा छ, यो माथिबाट चाहिँ रोड छ हाइड्रोको। यो रोड खन्दाखेरि सबै यता चाहिँ हाम्रो बारी थियो क्या, यो सबै तलसम्म यसरी पुरेको छ हेर्नुहोस् है। पुरै हाइड्रोले यसरी बारी पुरेर बिजोक अवस्था स्थिति छ नि त हजुर। आमामामा हिँड्न पनि अप्ठ्यारो गाह्रो पो छ त हौ। ढुङ्गा लड्छ कि है माथिबाट? स्टार्ट गरेको
गाडी बनाएर बन्न त बन्छ, तर कामै लाग्दैन कि पहिरो गएकै गरिहाल्छ नि, पाएको ठाउँ भएर।
गइहाल्छ, कामै हुँदैन। अँ।
सकिएको यहाँको?
काठमाडौँको कुकमेन भयो त।
त्यही त।
सुदिने क्या लामो चाहिँ।
सिकराई कार्कीज्यू के छ?
हजुर ठिक छ।
मलाई पो काम लाग्ने रहेछ यार।
काम लाग्छ भने लानु न।
खै मेरो ज्याकेट लाएर दाउरा बोक्दैछौँ है, हामी चाहिँ दाउरा बोक्दैछौँ है।
यस्तो भिडमा दाउरा बोक्दैछु है दाउरा।
अप्ठ्यारोमा यहाँ म नि बोकिरहेको छु। अहिले चाहिँ खिच्न थालेको, अघिदेखि बोक्यो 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 सक्छ त्यो मुढा ओसारिरहेको छौँ हामी चाहिँ। हाम्रो तेन्जी सर, आशिका, हाम्रो डोमा बोकेको। लु लु बिस्तारै, अप्ठ्यारो छ है बाटो। अब खाजा बनाउने होला तिमी त। ल ल ए हो तेन्जी सर बिस्तारै है हजुर, गाह्रो छ है सर।
गाह्रो छ गाह्रो, सकिगयो नि।
सकिगयो नि, गाह्रो छ हौ, सकिगयो नि।
यो नि त मिल्दैन।
बाटो बनाउन आउनुभयो बिस्तारै। ओहो हो पल्टिन्छ कि है साथी। ए ल बिस्तारो है, लडिन्छ नि अब। कम अप्ठ्यारो छ त बाटो, भिड छ अनि यस्तो। बिस्तारो है बिस्तारो। ल तपाईँ चाहिँ डोकोमा हो, म नि बोक्नु पऱ्यो एउटा। हामी चाहिँ दाउरा मुढा ओसारिरहेको छौँ व्यापकसँगले। बाटो नै अप्ठ्यारो छ, के गर्नु हो। ए बाटो बनाइदिनु हुँदैछ हाम्रो बुवाले चाहिँ। झन् अप्ठ्यारो हुन्छ कि? हुँदैन हुँदैन, बरु यत्तिकै ठिक छ हौ, यत्तिकै ठिक होला बरु। थैयता थैयता। फेरि आएको खाजा बनाउनु भनेको होइन?
अब बनाउँछु अहिले गएपछि चाहिँ।
ल खाजा बनाउनु पुरा नछ भारी बोकेको। अघिदेखि ओसारेको, अघि चाहिँ यहाँ राखेको हामीले, अहिले चाहिँ अब उता माथि पुऱ्याएको। यहाँ पनि छ यो दाउरै दाउरा आदि आदि ऊ माथि पुऱ्याउनु हुँदैछ साथीहरूले। म चाहिँ सिधा उता लान्छु फेरि। यहाँ पनि छ क्या दाउरा, म चाहिँ यहीँ राख्छु। ए मेरो हरि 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 ओम। दाउरा ल्याउनु भयो है दाउरा। ट्याङ गाह्रो छ है।
यसरी धेरै आउँदो रहेछ नि त मसिनो त। हो, ठिक गर्नुभयो तपाईँले। तपाईँ हजुर। ल खाजा बनाऊ है, म बोक्छु।
अब म यता जान्छु,
ल्यो
धुलै धुलो।
खै तेन्जी सर
भगवान् यताको गुलुस
खै होला। हाम्रो गाउँ यहाँ ढकमक्कै हरियाली भएको छ। ऊ तेन्जी सर, ओहो ठुल्ठुलो रहेछ है,
ठुल्ठुलो ठुल्ठुलो।
ठुल्ठुलो। आमामा ल यस्तै छ है मित्रजीहरू गाउँघरको हालचाल अवस्था, जनजीवन जीवनशैली यसरी चलिरहेछ। जसो तसो के गर्नु, दाउरा गाउँघरमा अब चाहिहाल्छ, बाल्नै पर्यो होइन। अब पछि बर्खा सिजन आउँदाखेरि सब हिलो हुन्छ नि त, अहिले काटेर टक्क सुकाइराख्ने अनि बर्खाभरि बाल्नुलाई यस्तै हो, के गर्नु, गाउँले जीवन है त हजुर। हेर्दै गर्नु होला है हजुर सबैजनाले। बाटो बनाउनु भएको छ, अघि चाहिँ यस्तै थियो अप्ठ्यारो, अहिले त यी सर सजिलो भइहालेछ। लो धन्यवाद छ बाबाजी। रहेछ
यो त चाहिँ ठुलो मात्रै
आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको, मुढाहरू टन्नै छ है। म यो लानु पऱ्यो टक्क बनाएर
त्यो त मसिनै छैन त।
सानो सानो बोक्नु।
मर्छ है मर्छ,
यी झर्दैछ यो मुढा, यसले बाटै दिएन मलाई।
बिस्तारै टक्क टेक्नु त भइहाल्छ नि।
यहाँबाट जानु पऱ्यो बरु। बाबा खुस्कियो नि यहाँनिर, फुत्तै चिप्लेर यत्रो थियो मुढा। यता निकालौँ क्या अब बरु सबै है।
पहिला किन निकाल भने त होइन,
ए बा भनेको के चाहिँ
क्यामेराम्यानले झन्नै बाउन आइरहेछ।
हाम्रो चाहिँ त्यही भएर
यहाँनिर पर्छ अरे नि।
लड्यो अघि तिमी नि, फेरि गयो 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 ल
के डोकोभित्र पस्नै पर्यो।
लड्यो क्या अघि। अँ साथीहरू माथि पुरा रमित हेर्दै हुनुहुन्छ माथिदेखि रोड छेउबाट।
मुढै बेलेट्टै।
उहाँहरू चाहिँ हाइड्रोमा पाइप जोड्ने काम गर्नुहुन्छ। सो सकिन्छ यत्रो
काठमा बोक्नु होला कि यहाँनिर बोक्नु होला
मुढा खुस्किएर कुन चाहिँ लैजाउँ त है हजुर। फेरि बोक्दैछु म त यहाँ।
फेरि ए बाजे भन्नु नपर्छ है।
अब त सजिलो छ, बिस्तारै आउनुहोस् है हजुर, लडेला है हजुर, गाह्रो छ। यस्तै हो साथीहरू गाउँघरमा के गर्नु, काम नगरी यो फेरि स्वास्थ्यको लागि राम्रो पनि हो क्या होइन, काम गर्नु भनेको फाइदाजनक। सो बेला बेला चाहिँ काम भइ नै रहन्छ, त्यति साह्रो काम पनि हुँदैन। 10 मिनटको अन्तर, 10-15 मिनटको अन्तरमा पर्छ नि।
तर मलाई पाखुराले बोक्नै हुँदैन।
अब बोक्ने खाले दाउरै छैन, ठुल्ठुलो मात्र छ।
कस्तो खाले चाहिँ ठुल्ठुलो नि नाम्लो गाड ल्याउनु पर्छ नि त्यहाँदेखि।
यहीँ फाल्दैन,
बिस्तारै फाल ल, उता मेसिनमा लाग्ला फेरि।
उता मेसिन छ। आम्मा बिचरा तेन्जी सर ठुल्ठुलो।
गडुङ रहेछ ल हेर, पैसा नै साह्रो नि। परि भयो त आजको दाउरा।
हजुर
कोही बेला घरमाथि, कोही बेला उता।
राख्यो अनि माथिबाट प्लास्टिकले सक्कै बोक्ने मजाले पानी टिले भित्र ड्रमको जस्तै।
खाजा बनाउनु हुँदैछ? के पकाउनु भयो? आलु फ्राई मात्रै? ए
यो पाकिसक्यो नि त।
अर्को भुट्ने फेरि त्यो
अब यो
आलु फ्राई।
यतिले पुगिहाल्छ नि। नहाल्ने होला भनेर फेरि इस्कुसको त्यो भित्रको गुदी चाहिँ हाल्नु भएको थियो नि त यहाँ, अनि त्यति चाहिँ ठिक्क तयार पारिदिनु होला भएको होला, त्यो चाहिँ नपकाउने होला भनेर। रोटी पकाएको।
रोटी बनाउने
अब हजुर यो दुवा पाक्यो।
पिठो हो क्या यो चाहिँ, मुसेर तयार। घाम तपाई, घाम तपाई है।
अब जानुपर्छ।
यहाँ दाउरा चाहिँ यहाँ यति थुप्रेको छ, सबैतिर ल्याएर थुपारिरहेको छौँ हामी, कोही यता कोही उता।
मारे आज
हजुर
टक्क दाउरा काट्न आएको होइन,
नवीन भाइले चाहिँ मुढा गिर्नुलाई आएको। नवीन भाइ चाहिँ गिरिसकेर पनि अब होइन
टक्क घर फर्किन लागेको।
सक्यो होइन गिरेर, कि छ बाँकी छैन होला अब त।
छैन, सक्यो।
ए ल ठिक छ। ए बिस्तारो है सर, बिस्तारो है सर। नाम्लो लाउने
सक्की हो नि।
एउटा कि दुईटा
त्यति हो, नाम्लो लाउने सर। र बेगमारी बेनीको बस आयो। आम्मा मुढा बोकाइ छ। ए हजुर मुढा बोकाइ छ, के गर्नु, सजिलो गरी बोक्नु है। अप्ठ्यारो भयो
कस्तो झारमा थिच्थिची बस्छ लो भयो। अब चाहिँ अब नि सजिलो पारेर बोकेर जाने।
पुऱ्याएर नै आइयो। म चाहिँ लिएर जाँदैछु लिएर। स्कुलबाट आइयो? के के खाइयो स्कुलमा? ए के के पढियो त? ए तेन्जी सर, तेन्जी सर आइसो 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 टरङ। आम्मा हलै रहेछ हलै। अनि
कोदो र मकै मिसाएको होला।
कोदो त खासै आएको रहेछ, ठिक्क कता एक दुईवटा देखि देखि सिक्नु।
नवीन भाइले खाएको
हजुर,
खाजा खाजा।
खै आज मलाई नदिने कुरा गरे भनेर भनेको नि।
चैत वैशाख लाएर पानी मिठो भएको छ।
चिसो
अँ।
चिसो चिसो महिना चाहिँ तातो आउनु पर्ने क्या यसमा।
अँ, त्यही त।
चिसोमा चिसै, तातोमा तातै।
तर छलछलाइमा चाहिँ तपाईँको हिउँदो महिनामा पनि तातो चाहिँ तातो हुन्छ पानी त्यहाँ चाहिँ।
अँ।
बरु बर्खामा चाहिँ अलिक चिसो अलिक छिराउँदै हुन्छ।
म पनि रोटी हालिदिउँ।
म त यति खान्छु। अलि चाहिँ चाम्रे भोलि चाहिँ गाह्रो लाउने खेताला।
बारी
अँ, हुन्छ।
रोड त अब त्यहाँसम्म मेट्न दिँदैन होला तिमीले नि।
अँ।
बाबा फोन आयो।
दर्शन। कल्याण। अहिले हामी आज दाउरा काट्ने
खाजा खाइयो नवीन दाइ?
मैले
प्लान
रोटी ए
खाइसकेको
कार्यक्रम भएर अनि दाउरा काट्ने
चिया।
खाऊ
साथीहरू हुन्छन् दुई तिन
चिया,
त सिकाइ खाऊ अलिक चाना
चारजना, अनि घरमा खाजा खाँदैछौँ।
तातो तातो चिया।
दिदीलाई नि।
ठिक छ ठिक छ।
तपाईँ खानुहुन्छ?
आफ्नै मेरो
म त दाँत दुखेर
हाम्रै भन्दै रुखै लडाएको थियो जरैसित, त्यो काट्यौँ।
खाइसकेको मैले।
त्यो तल नवीन, तल खोर्सानी नवीन आएर अलि आराले अलिक गिर्न लाग्यौँ।
बुवाले नै खाइसक्यो।
अनि खाजा खाँदै थियौँ सबैजना। मिसिनले गिरेको रुखै थियो नि दुई तिनवटा। ए रोटी, आँटाको रोटी, तरकारी, चिया, खानाको ज्यान, काम गर्ने ज्ञान। ठिकै छ, ठिकै छ। आज ठिकै ल।
यसमा मोही भएपछि मजाले खानु मान्छेले। दुई मान दुधमा भ्याट लाग्दै दही।
ए के हो?
के गर्दा
होइन, एक दिनको त के हुन्थ्यो र, थुप्रो दिन भयो माथि खेताला दुधी बजार लान्छन् क्या।
ए अलिक सस्तो राम्रो चाहियो, धेरै महँगो होइन, सस्तो राम्रो।
त्यतालाई नि माथि बस्ने देखि
स्वास्थ्य राम्रो,
राम्रो हेर्ने चाहिँ चाहियो।
म चाहिँ यहाँ खाजा पकाएर खाँदै बसिरहेको छु।
अल्प
नखाने खाजा?
अब एकछिन पछि खान्छु, तपाईँ खानु।
होइन ल, हेर्छौँ कि हेर्छौँ, यो पुरानो जति
ल म नि खान्छु अब त्यसो।
कता बसेर उता बसेर
छन् त्यो हुन्छ। एकताल जा भयो भने राम्रोसँग।
हुन्छ सदा।
अब यो आज र भोलि दाउराको काम छ, दाउरा सकेपछि हिँड्नु पऱ्यो।
तिमीलाई लागेन झ्याङ्गा किन मिठो रहेछ है केटाहरू आएर खान्छ।
यो दाउरा बारी बनाउने, त्यो भाइडोले पुरेको बारी बनाउने मिसिन बारी। अनि त्यो गाह्रो लाएर पो बनाउनु लाउनु पऱ्यो नि।
पाक्ने आलु पाकेको छ भने त पाकिहाल्छ नि हजुर।
खासाङ्ग्रा कुचुङ त्यसै समाउनु खोज्दैछ,
इस्कुसको
नमस्ते।
यहाँ हतार गर्दैछ।
त्यो त आफ्नो स्कुल काटेर उता हालेर यति काटेर उसले त आलु मात्रै भुट्छ।
उताबाट पो हाल्नुपर्छ होला मिसिन भनेर, तलबाट पो मिसिन हालेर अनि त्यहाँ गाह्रो लाउनु पऱ्यो नि त, टक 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 गाह्रो राम्रो छ बनाएर मात्रै हो। त्यही भनेर 2-3-4 दिन अब यो शनिबारतिर 2-3-4 दिन चाहिँ अब यहाँ अब
रोटी तरकारी।
मिका दाजुलाई फेरि चासो
घरमा रोक्थेँ म, त्यहाँबाट चाहिँ त्यहाँबाट कुरा जाने हो।
चासो छ।
ओ साथी, ओ आलुबारी बनाउनु पर्ने काम त थुप्रो छ नि।
दुई तिनवटा चाना हाल्दा दाजुलाई कति भयो टाउको दुख्न नि हराउँदैन, म खाएको पनि छैन, झन् साह्रो हुँदो रहेछ भाइको पोटला जस्तो पिनास।
अलिक त्यताहरू उता त्यही त हो, त्यस्तो ल ल। कोही हेर्दैन बाइक पैसाको गर्ने हुन्छन्, कोही हेरेर पनि यति लाग्छ भन्ने हुन्छ।
जति गरे नि गाउँमा चाहिँ यति लाग्यो र त्यति लाग्यो चाहिँ भन्दैनन् अहिलेसम्म चाहिँ। काठमाडौँतिर चाहिँ हो त्यस्तो मोल तोक्ने चाहिँ। मैले आमा र म यता र उता बसेर हेरेँ, मैले आमा र म चाहिँ के अरे।
यस्तै राख्नुहुन्छ। मकै पोलेर खानुपर्छ भोलि पर्सि हुन्छ।
यहाँबाट गयो।
फुट्ने नि।
कहाँ बङ्गो लाग्यो।
खाजा खाएको भाँडा
के हाँसेको?
म सहयोग गरौँ माझ्नु
जिन्दगीमा अहिले फर्स्ट टाइम काम गर्दै गरेको भन्नु न।
होइन है, म गरिरहन्छु नि काम।
होइन होइन, यो मेरो ओठ फुटेर, मेरो हात फुटेर ओठ फुटेर धेरै दुःख हुन्छ, के गरे के अरे।
हिँड्नुभयो? ल ठिक छ,
अब छुट्टी भयो, घरतिर जानु पर्यो।
अब छुट्टी। खोइ तेन्जी?
तलै छ।
ल धन्यवाद छ तपाईँलाई, धन्यवाद। दिनभरि काम गरेर थाक्नुभयो, धन्यवाद भन्न चाहन्छु। र तेन्जीजी आउनुहुँदैछ, तेन्जीजी। अब आजको चाहिँ काम लगभग सकियो हाम्रो चाहिँ होइन, दाउराहरू ओसारेर त्यसपछि हल्का फुल्का चिर्यौँ। सो उहाँहरू दुईजना श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरू आउनुभएको थियो बिहानदेखि आएर काम गरेर अब फर्किनु बेलुका भइसक्यो नि त। सो लाग्यो,
लाग्यो लाग्यो।
ल ठिक छ, ल ल धन्यवाद छ, धन्यवाद छ सर, एकदम।
Thank you thank you.
चियापान खाइयो नि?
खाइयो यार।
ल।